भर्खर म घर आइपुगेँ। अब जाँदैछु म माल प्याक गर्नलाई। अब छिटो छिटो माल प्याक गरेर जान्छु। मेरो काम यस्तै छ साथीहरू। साथीहरू, भर्खर म घर आइसकेँ। अब बुवालाई लिएर जानुपर्ने भनेको बुवा हराउनु भयो। अब कता जाने भयो? आज पनि काम हुँदैन, बुझिसकेँ मैले। सो साथीहरू, भर्खर म रेस्ट गरेर उठेँ, बनाउने सुतेर उठेँ। अब बुढीले चिया पनि पकाइसकेको रहेछ, चिया खान्छु। अब एकछिन पछाडि जान्छु बजारतिर। ए कपडा लिएर पनि आइसकेको छु साथीहरू। नानीको कपडा सिलाउनु दिएको थियो, ठुलो छोराको पेन्ट त्यो लिएर आउनु। कता त मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला पनि र म पनि सन्चै नै छु। साथीहरू, तपाईँ हेर्दा हुनुहुन्छ दिपु ब्लग र म हुँ दिपेन मगर। सो अब मेरो नास्ता खाने बेला भइसक्यो, अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। अब बुवाको पनि जानुपर्ने आज चाहिँ हुन्छ कि बा, आजदेखि चाहिँ खुलो रे। दुईचोटि त गइसक्यो भएन, अब यसपालि चाहिँ लास्टै हुन्छ होला। भत्ताको कार्ड बनाउने बुवाको काइराहरू पनि जान्छ स्कुल। बुवा पनि मस्त हुनुहुन्छ, एक क्वार्टर खाएर। सर्भर छैन, सर्भर छैन भन्दै थियो, अब अहिले आएको छ नि, सर्भर चालु भयो अरे। अब बुवाले चाहिँ अब कति बजे हुन्छ, 2 बजे हुन्छ, 3 बजे हुन्छ, तर आज छिटो आएर नि लिएर जान्छु। मेरो नास्ता गर्ने बेला भइसक्यो। सो आज मेरो नास्तामा छ दाल भात, चटेलाको तरकारी, भुजिया, अनि यता अचार छ,
चटेरा होइन, गाँठो चटेरा।
काइरा पनि खाने।
चटेरा होइन, गाँठो चटेराहरू।
त्यस्तो बोल्नु हुँदैन।
त्यसो गर्नु हुँदैन।
यहाँ बिहान खाइस् भा बिहान कतिखेर खाने त?
अह। एकैछिनमा।
सो खाना खाएर जान्छु माल प्याक गर्नलाई। साथीहरू, आफ्नो त कामै त्यस्तै छ, तपाईँहरूलाई थाहा छँदैछ होला। सो यो भिडियो कहाँ कहाँबाट हेर्दा हुन्छ प्लिज कमेन्ट गरिदिनु होला साथीहरू।
मोबाइल
मलाई पनि थाहा होस् न तपाईँहरू कहाँ कहाँबाट हेर्दा हुन्छ भनेर। साथीहरू, भर्खर म घर आइपुगेँ। अब जाँदैछु म माल प्याक गर्नलाई। अब छिटो छिटो माल प्याक गरेर जान्छु। मेरो काम यस्तै छ साथीहरू, घरबाट बजार, बजारबाट घर। के देखाउनु तपाईँहरूलाई भिडियोमा, खालि त्यही मात्र आउँछ साथी। कहाँ कहाँ घुम्न जाऊ भने फुर्सद पाइँदैन साथीहरू, काम मेरो यस्तै छ। साथीहरू, मेरो माल पनि रेडी भइसक्यो। अब जाँदैछु म बजारतिर। सो यता हेर्न सक्नुहुन्छ, व्यापार पनि छैन साथीहरू, त्यो पनि यति माल चाहिँ लिएर जाँदैछु। अब हेरौँ के कस्तो छ आज व्यापार। साथीहरू, भर्खर म घर आइसकेँ। अब बुवालाई लिएर जानुपर्ने भनेको बुवा हराउनु भयो। अब कता जाने भयो? आज पनि काम हुँदैन, बुझिसकेँ मैले। यस्तो खालको हुनुहुन्छ। चाउमिन दिएर पठाएको 3 प्याकेट, 160 रुपियाँ ल्याएर दिनुपर्छ 2 प्याकेटको, एक प्याकेटको लिएको होला बुवाले। अब कता झम्मा चतरी गर्दै हिँड्दै हुन्छ। सम्झाउ पनि के सम्झाउँ, नसम्झाउँ भने के नसम्झाउँ। अब बुढोपाका भएपछि त्यस्तै हुन्छ होला साथीहरू, तपाईँहरूको बुवा आमा पनि त्यस्तै गर्नुहुन्छ होला। सो साथीहरू, भर्खर म रेस्ट गरेर उठेँ, बनाउने सुतेर उठेँ। अब बुढीले चिया पनि पकाइसकेको रहेछ, एकछिन चिया खान्छु। अब एकछिन पछाडि जान्छ बजारतिर। ए कपडा लिएर पनि आइसकेको छ बुढी साथीहरू। नानीको कपडा सिलाउनु दिएको थियो, ठुलो छोराको पेन्ट त्यो लिएर आउनु। अनि आधा घन्टा भयो चिया पनि सेलाइसक्यो त।
अनि हिँड्दै जानु, हिँड्दै आउनु
साइकलमा गएको भए हुँदैन थियो।
टाइम लाग्थ्यो नि। दाँत दुखेर मलाई परेसान।
3-4 दिन भइसक्यो बिरामी भएको, घरि के दुख्छ घरि के दुख्छ भनेर गयो दबाई खायो, त्यही पनि त साथीहरू मुडै फ्रेस भएको छैन, मुडै गयो।
पानी पनि तितो लाग्छ, फेरि मासु खाँदा तितो लाग्दैन।
मासु र मासु तितो हुन्छ साथीहरू, अजिब कुरा छ मेरो बुढीको। ए विधान चाहिँ ट्युसन गएको के खोज्न आएको छ यो विधान?
गइसक्यो त अनि।
को त डल्लु? डल्लु भयो, डल्लु त छैन त।
बाफ रे बाफ, 1000 रुपियाँ जेल, 1000 रुपियाँ लुगा नि।
छोरोको पेन्ट सिलाइदिएको अरे, बाप रे बाप, मलाई आँट्ने पेन्ट।
अनि तपाईँ जत्रो छ त।
यसो भुवा आउँदैन नि, त्यो हटियाको कपडामा त भुवा आउँछ,
सिलाइ पनि राम्रो हुँदैन नि त,
फाटिन्छ, किनभने त्यो मकैको धागोले सिलाएको हुन्छ हटियाको।
कपडा पनि राम्रो हुँदैन कि।
अब यो पेन्ट एक वर्षमा फेरि अर्को सिलाइहाल्नुपर्छ, 10 वर्ष।
पर्दैन, अब यो 2 वर्ष गइहाल्छ नि, किन सिलाइ।
त्यो लामो गर्नुपर्छ नि त्यसलाई। बिनान
अब 2 वर्ष त हो नि, 1 वर्ष मियाले पैसा लिए पनि राम्रो सिलाइ।
अँ कता त खै।
जानु त, लुगा निकालेर दिनु नयाँ। अनि त्यो कट्टु चाहिँ धुनु, त्यहाँ सरफ लगाएर साबुन लगाएर ब्रस लगाएर धुनु सक्छ नि, तर खै के
साथीहरू, मेरो बजार जाने बेला भइसक्यो। अहिले घटाउन सक्नुहुन्छ, 6 बज्न आँट्यो। र अझ छिटै जाने, छिटो आउनु पऱ्यो। ल भर्खर म आइपुगेँ। अहिले घटाउन सक्नुहुन्छ, 9 बज्न आँटिसक्यो। जति छिटो गर्छु भने झन् ढिलो हुन्छ। यहाँ खाएर पनि।
I am not thin. Yes, I am not.
अनि।
किधर है? उधर उधर।
अब खाना खाने साथीहरू,
किधर है? किधर किधर है?
साथीहरू मेरो खाना बेला भइसक्यो। सो बुवाले र कायमले चाहिँ खाइसक्यो।
डैडी।
अब हामी तिनजना मात्रै खाना खाँदैछौँ। यता बुढी, यता छोरो र यता म। सो आज हाम्रो खाना हुन्छ कुखुराको मासु।
यहाँ सबसे ठुलो छोरी छ।
मासु त म खाँदिनँ साथीहरू, त्यही भएर जाँते ल्याएको छु मैले चाहिँ आफ्नो लागि। यता करेलाको तरकारी छ बिहानको।
आले नाले बच्चे बच्चे।
अब खाएर फेरि आउँछु तपाईँहरूसँग ब्लगमा। बुवालाई चाहिँ कति खानु त दिँदैन, मुख फुलिरहेछ, नखानु भनेको मान्नु। साथीहरू, आजको लागि त्यति नै। भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा। त्यसो बाई, सी।